नमस्कार, भोइस अफ कोकिल युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। देश र दुनियाँका सम्पूर्ण खबर लिएर उपस्थित भएको छु म कोकिल पौडेल। खबरको सिलसिला सुरु गरौँ। दिनभरि अशान्त बनेको सिमरा सामान्य बन्दै यो प्रसङ्गबाट। बिहिबार दिनभरि अशान्त बनेको बाराको सिमराको जनजीवन अहिले सामान्य बन्दै गएको छ। जेनजी प्रदर्शनकारीहरूले दिउँसो 4 बजेपछि सडक खाली गरेर पथलैया वीरगञ्ज सडकमा गाडीहरू गुड्न थालेको बाराका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले जानकारी दिनुभयो। दोषीमाथि कारबाही गर्ने प्रतिबद्धता जिल्ला सुरक्षा समितिबाट भइसकेको भन्दै उहाँले आफूहरू जेनजी अगुवाहरूसँग छलफल गर्न तयारी अवस्थामा रहेको सुनाउनुभयो। बिहानैदेखि सिमरा चोकलाई केन्द्र बनाएर प्रदर्शन गरेका जेनजी अगुवाहरू दिउँसो 4 बजेपछि आफ्नो घर फर्किसकेका कारण वीरगञ्ज पथलैया सडकमा गाडी गुड्न थालेको प्रमुख जिल्ला अधिकारी मिश्रले बताउनुभयो। बाराका जेनजी अगुवा अविनाश अधिकारीका अनुसार भोलि बिहान 10 बजे पुनः आन्दोलन गर्ने गरी आजको आन्दोलन स्थगित गरिएको छ। जेनजीमाथि आक्रमण गरेको आरोपमा प्रहरीले नेकपा एमालेबाट निर्वाचित दुई वडाध्यक्षहरू 41 वर्षीय धनबहादुर श्रेष्ठ र 38 वर्षीय किमुद्दिन अन्सारीलाई पक्राउ गरिसकेको छ। तर जेनजीलाई आक्रमण गर्ने अरविन्द शाह अझै पक्राउ नगरेको भन्दै जेनजीहरू आक्रोशित छन्। शाहलाई पक्राउ नगरेसम्म वार्तामा नबस्ने अडान उनीहरूले राख्दै आएका छन्। बुधबार एमालेको युवा सङ्घको मधेस स्तरीय कार्यक्रम थियो। काठमाडौँबाट महासचिव शङ्कर पोखरेल, महेश बस्नेत लगायतका नेता जाने कार्यक्रम थियो। यता जेनजी अगुवा सम्राट उपाध्यायले बुधबार नै एकजुट हुन भन्दै आह्वान गरेका थिए। जेनजीहरू सिमरा एयरपोर्ट अगाडि पुगेका थिए भने बाराका एमालेहरू पनि नेताहरू स्वागत गर्न एयरपोर्ट पुगेका थिए। त्यसपछि दुई पक्षबीच विवाद भएको थियो। विवादको क्रममा सुरुमा एमालेका बाराका नेता अरविन्द शाहले जेनजीलाई हिर्काएका थिए। राष्ट्रिय सुरक्षा परिषदले निर्वाचनमा सेना परिचालन गर्ने निर्णय गर्दै त्यसका लागि मन्त्री परिषद समक्ष सिफारिस गर्ने निर्णय गरेको छ।
त्यसयता सिमरा तनावपूर्ण बन्दै आएको छ।
परिषदको सिंहदरबार स्थित कार्यालयमा बसेको 41औं बैठकले आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनमा सेना परिचालन गर्न सरकार समक्ष सिफारिस गर्ने निर्णय गरेको परिषदका सदस्य सचिव तथा रक्षा सचिव सुमनराज अर्यालले बताउनुभयो। स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा चुनाव सम्पन्न गराउन सेना परिचालन गर्न सरकार समक्ष सिफारिस गर्ने निर्णय भएको उहाँको भनाइ छ। प्रधानमन्त्री सुशीला कार्कीको अध्यक्षतामा परिषदका सदस्यहरू, अर्थमन्त्री, गृहमन्त्री, मुख्य सचिव, प्रधान सेनापति र रक्षा सचिव सहितको बैठक बसेको खबर अनलाइन खबर.कममा प्रकाशित छ। जनकपुर धाममा सप्ताहव्यापी रूपमा मनाइने सीताराम विवाह पञ्चमी महोत्सवको पहिलो दिन नगर दर्शन गराइएको छ। नगर दर्शनमा राम र लक्ष्मणका प्रतीक बनाइएका बालबालिकालाई घुमाउने गरिन्छ। जानकी मन्दिर प्राङ्गणमा सांस्कृतिक कार्यक्रम आयोजना गरी राम र लक्ष्मणलाई नगर दर्शन गराइएको हो। नगर दर्शन अवलोकन गर्न श्रद्धालुहरूको भिड लागेको थियो। विवाह पञ्चमीको दोस्रो दिन फुलबारी लीला रहेको छ। त्रेतायुगमा भगवान राम र आदर्श नारी सीताबीच विवाह भएको स्मरणमा प्रत्येक वर्ष सप्ताहव्यापी रूपमा विवाह पञ्चमी महोत्सव मनाइन्छ। तेस्रो दिन शनिबार धनुष यज्ञ, चौथो दिन आइतबार तिलोत्सव, पाँचौं दिन मङ्सिर 8 गते सोमबार मटकुर र 9 गते मङ्गलबार रामसीता स्वयंवर तथा विवाह कार्यक्रम हुनेछ। महोत्सवको अन्तिम दिन मङ्सिर 10 गते राम कलेवा गरी अयोध्याबाट जन्तीको रूपमा आएका साधु सन्तको विदाई गरेपछि विवाह पञ्चमी महोत्सव विधिवत रूपमा समापन हुनेछ। त्रेता युगमा भगवान श्रीराम र जनकनन्दिनी सीताबीच विवाह भएको स्मरणमा प्रत्येक वर्ष जनकपुर धाममा विवाह पञ्चमी महोत्सव मनाउने प्रचलन छ। लुम्बिनी लायन्सले चितवन राइनोसलाई 6 विकेटले पराजित गर्दै नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणमा विजयी सुरुवात गरेको छ। पहिलो संस्करणमा एक खेल मात्र जितेर अन्तिममा रहेको लुम्बिनीले यस संस्करणमा भने पहिलो खेलमै जित हात पार्दै सुखद सुरुवात गरेको छ। पहिलो संस्करणमा चितवन राइनोसलाई मात्रै हराउन सफल लुम्बिनीले दोस्रो संस्करणको पहिलो खेलमै चितवनलाई हराएको हो। चितवनले दिएको 143 रनको लक्ष्य लुम्बिनीले 18.3 ओभरमा 4 विकेट गुमाएर 46 रन बनाउँदै पुरा गरेको हो। लुम्बिनीका लागि गुलबादिन नैबले अविचित रहँदै सर्वाधिक 44 रन बनाए। उनले 23 बल खेल्दै 3 चौका र 3 छक्का प्रहार गरे। यस्तै कप्तान रोहित पौडेलले 39 रन योगदान गरे। 44 बल खेलेका उनले 1 चौका प्रहार गरे। यस्तै ओपनिङमा आएका सन्दीप जोराले 18 बल खेल्दै 4 छक्काको मद्दतमा 28 रन जोड्न सफल भए। अस्ट्रेलियन खेलाडी डार्सी सर्ट 11 रन बनाएर आउट भए।
बलिङमा चितवनका रिजन ढकालले 2 विकेट लिए। त्यसअघि रवि बोपाराले लगातार दोस्रो खेलमा अर्धशतक प्रहार गरेपछि चितवन राइनोसले नेपाल लुम्बिनी लायन्सलाई 143 रनको लक्ष्य दिएको थियो। किर्तिपुरस्थित टियु अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा टस हारेर पहिले ब्याटिङ गरेको चितवनले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 142 रन बनाएको हो। बोपाराले 55 बल खेल्दा 4 चौका र 3 छक्काको मद्दतमा सर्वाधिक 66 रन बनाए। अनुभवी खेलाडी बोपाराले यसअघि कर्णाली याक्स विरुद्ध 52 रन बनाएका थिए। यस्तै कप्तान कुशल मल्लले 21 रन जोडे। सेफ जैबले 15, देव खनालले 15 र दीपक बोहरा 10 रन बनाएर आउट भए। बलिङमा लुम्बिनीका नामिबियन खेलाडी रुबेन ट्रमल्यानले 4 ओभरमा 23 रन खर्चेर 3 विकेट लिए। यस्तै युवा स्पिनर अभिषेक गौतमले 3 ओभरमा 15 रन खर्चेर 2 विकेट लिए। गुलबादिन नोइबले 4 ओभरमा 33 रन खर्चेर 2 विकेट लिए। चितवनले पहिलो खेलमा कर्णाली याक्सलाई हराउँदै विजयी सुरुवात गरेको थियो, तर दोस्रो खेलमा भने लुम्बिनीसँग पराजित भयो। समाचारको अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानी सेनाले अफगान सीमा क्षेत्रमा गरेको दुईवटा आतंककारी लक्षित कारबाहीमा 23 जना आतंककारीहरूको मृत्यु भएको जनाएको छ। आतंकवादीहरू पाकिस्तानी तालिबान वा यसका सम्बद्ध समूहहरूका सदस्य भएको सेनाले एक विज्ञप्ति मार्फत जनाएको हो। पाकिस्तानले देशबाट विदेशी प्रायोजित र समर्थित आतंकवादको खतरा हटाउन सम्पूर्ण प्रयास जारी राख्ने समेत विज्ञप्तिमा उल्लेख गरिएको छ।